हेलो एभ्रिवान, सेवारो नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म सन्चै छु, तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ यहाँ बिहानै पानी परेर कस्तो धुम्मिरहेको छ मौसम, तर पनि गर्मी गर्मी नै छ। पानी परेर धुम्मेको भए पनि गर्मी चाहिँ गर्मी नै छ है। त्यही घाम नलागेर धुम्मेको मात्रै हो। चाहिँ अस्ति पाकेर भच्चाको मकै अस्ति चाहिँ अलिक अगाडि छरेर पाकेर पनि भच्चिसकेको, सुकेर पनि। अनि यता चाहिँ जस्तै भर्खरै छरेको, अलि ढिलो छरेको, यो चाहिँ यता प्याज रोपेको थियो, अलिक ढिलो छरेको। यहाँ चाहिँ भर्खरै फल्दैछ मकै। यहाँनिर हामीहरू चाहिँ आमा छोरा आँप खाँदैछौँ है। के खाएको प्रधान बिहान बिहानै? तपाईँहरू पनि आँप खानु आउनुहोला। हामी बिहान बिहानै आँप खाँदैछौँ आमा र छोरा भएर। ओभर गुलियो मिठो रहेछ आँप चाहिँ। अहिले चाहिँ हामीहरू कहाँ गएको अरे? महादेव चोक गएको। कुन बाटो गएको भने सेउती खोलाको पुलबाट गएको। बेहुलाले बेहुलीलाई छाता ओढाएर, बेहुलाको छाता लगिसक्यो अरे, बेहुली चाहिँ छाता पछ्याउँदैछु। तल पुल छ, पुलको बाटो नगई हामी खोलाको बाटो गएको। यो तरेर अब सर्नु सक्दैनँ दुईजना अहिले अस्ति जस्तो लड्छु नि। रङ्गा। आज पानी कस्तो सफा आइरहेको रहेछ। माथितिर कपडा धुने मान्छे पनि आउनु भएको छ एकजना। यताबाट आएर हामी चाहिँ यताबाट आएर ट्याक्कै टक्क यता जाँदैछौँ हामीहरू। छोराको चप्पल लाएर है, मैले चाहिँ, दिदीले चाहिँ होइन नि फेरि। छिटो बिहे गरेर के पाइस् भन्दाखेरि यसरी छोराको चप्पल लाउनु पाएँ भने जस्तै। अहिले चाहिँ हामी महादेव चोकमा सामान लिनु गएर आएर थाकेर बसिरहेको छौँ। गल्नु भएको दिदी? कतिको सामान चाहिँ कहाँ गर्नुभयो? यति सामान ल्याएर कहाँ यहाँ 1000 रुपियाँको सामान भयो, 1000 रुपियाँको सामान, 1000 रुपियाँको सामान ल्याएर गएर बसेको हामीहरू महादेव चोकको शिवलिङ्ग धारामा। अब चाहिँ हामीहरू सामान बोकेर घर जाने। 1000 रुपियाँको सामान बोकेर, 1000 रुपियाँको सामान बोकेर। यस्तो घाममा छाता छैन मेरो चाहिँ। मेरो दिदीको छाता ओढ्दैछु। छाता म त ओढ्छु नि, फेरि भेना चाहिँ लादिनँ नि म। भेना लाग्छ भने नडराउनु। छाता मात्रै ओढेर हिँड्दैछु।
होइन, लाने भए लैजाऊ।
नै लादिनँ, मेरो बुढा छँदैछ। हामीहरू उयो तल पुलबाट त्यो गगरबाट गएको थियौँ, ऊबाटदेखि आएर अहिले त्यता माथि पुलबाट गएको। यता चाहिँ हाम्रो घर यता पर छ। अघि बिहान चाहिँ कस्तो धुम्मिरहेको थियो, अहिले चाहिँ घाम लागेर मौसम सफा भइरहेछ। यो माथिको गाउँ कुन गाउँ अरे दिदी? देवी गाउँ हो कि कुन गाउँ हो? होइन, यता चाहिँ हाम्रो गाउँ, यता तल तल खै के गाउँ हो? घाममा हामीलाई कम्ती गाह्रो छ यहाँनिर। छातै भाँच्यो दिदीको। यस्तो घाममा हिँडेर हिँडेर हामी चाहिँ हैरान भएर फाइनली घर पनि पुग्न आँट्यौँ। पुग्न आँट्यौँ भन्दा पनि पुगिसक्यौँ। दिदीको छाता ओढेर ओढेर अब छुटुङ छाता लगेर जानु। अब म यतातिर, दिदी उतातिर जाँदै हुनुहुन्छ, अनि म यतातिर। अब गाह्रो भयो, गलिसकेँ म हिँड्दा हिँड्दा। हामीहरू घर आइपुगिसकेको। यो चाहिँ बुवालाई ल्याइदिएको बिस्कुट हो मैले। यी बुवा यो पुगेर पनि आएर थाकेर म चाहिँ लिचीको फेदमा बसिरहेको छु, किनभने यहाँनिर हावा चलिरहेको छ अनि शीतल हुन्छ हावा चली। अहिले चाहिँ कस्तो टर्को घाम लागिरहेछ अनि हावा पनि चलिरहेछ, त्यही भएर म चाहिँ हावा खाँदै लिचीको फेदमा बसिरहेको छु। प्रजन स्कुलदेखि आएर पर चिया खाँदैछ। अब तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। बिहान चाहिँ पानी हल्का परिरहेको थियो, खासै ठुलो चाहिँ थिएन, सानो सानो परिरहेको थियो, तर धुम्मिरहेको थियो। दिउँसो चाहिँ कस्तो घाम लागेर गर्मी भएर गाह्रो छ हौ बाँच्नु पनि गर्मीमा। अब चाहिँ म के को बिउ अरे, सयपत्री फुलको बिरुवा उखाल्नु आँटेको, यो उखालेर सार्ने। दिदी उ तल सुँगुरको चारो काट्दै हुनुहुन्छ, तर फोनै राम्रो छैन र देखिँदैन रहेछ हौ। म बिरुवा उखाल्दैछु, हेर्दै गर्नुहोला। कानेको चारो काट्दै हुनुहुन्छ सुँगुरलाई, म यहाँ बिउ उखाल्दैछु। तर मेरो फुलको बिउ है सबै के भएछ, बाङ्गो टिङ्गो भइरहेछ। अघि बिहान पानी परिरहेको थियो र रोप्नु खोजेको, तर दिनभरि घाम लागेर सबै सुकेको छ भुइँ चाहिँ, तर पनि रोप्ने।
फुलको बिरुवा। अनि यहाँ चाहिँ हिजो नै खनिरहेको थिएँ रोप्नुको लागि यता, तर अघि बिहान पानी परेको थियो, हिजो पनि पानी परेको थियो, बेलुकी पानी परे पनि दिनभर घाम लागेर सबै सुकेको छ। रोपेर भिजाउँछु, बाँच्छ कि मर्छ। तिहारको लागि फुल रोप्नु लागेको मैले चाहिँ, तपाईँहरूले रोप्नु भयो कि छैन? अनि यहाँ चाहिँ त्यो हरियो हरियो चाहिँ अस्ति राखेको कोदोको बिउ है। मैले चाहिँ फाइनली फुल पनि रोपिसकेँ। यहाँनिर सानो सानो छ फुल चाहिँ। अनि फेरि यो खनेको चाहिँ हिजो नै हो कि, हिजो खनेको हो, त पनि बिहान पानी परेको थियो, हिजो राति पानी परेको थियो, दिउँसो चाहिँ घाम चर्को लागेर सबै सुकिरहेको छ। अब यो फुललाई नभिजाइ बाँच्दैन जस्तो छ। यहाँदेखि परसम्म रोपेको छु। यता चाहिँ कोदोको बिउ अस्ति राखेको मैले यो यता यता रोपेको छु। यता हिजोअस्ति नरिवल कटहर ल्याएर रोपेको छौँ। अनि यहाँ तल पनि थोरै रोपेको छु। रात परिसक्यो, यो थोरै बिउ उब्रियो, यो चाहिँ भोलि रोप्छु म, अहिले पर राख्छु। आज दिनभरि के के गरेँ, कसो गरेँ भनेर त तपाईँहरूलाई सबैले यो भिडियो मार्फत देखाइ नै हालेँ। कस्तो लाग्यो मेरो भिडियोहरू, कस्तो लाग्छ तपाईँहरूलाई हेरेर कमेन्ट गरिदिनु होला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। मेरो भिडियोलाई सेयर गरिदिनु होला। यति भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै। बाई साथीहरू, नेक्स्ट भिडियोमा भेटौँला।